जतिसुकै तपाईँ इन्डिपेन्डेन्ट भए पनि महिला होस् भन्ने अनुभूत चाहिँ यो समाजले गराइरहँदो रहेछ। घरि घरि आउँछ तिम्रो याद हे निर्मोही, भोलै जाऊ भोलै जाऊ भोलै जाऊ तिम्रो। रेखा थापा चाहिँ के हो भन्ने कुरा रुद्रप्रियाले देखाउँछ। असाध्यै राम्रो एक्टर चाहिएको थियो, जुन एक्टर आर्यन सिग्देल हो, त्यसकारण आर्यनलाई लिएको। बिहा भएको 6 महिनापछि किन सिगरेट खान्छेस् या चाहिँ किन रक्सी खान्छेस् केटालाई केटीले भन्ने कुरा। अब केटाले भनेको किन सर्ट ड्रेस लाएर हिँड्छेस्, अब साथी सङ्गीत बन्द गर, घरमै बस, किन बाहिर जानु भने कमन, मलाई कोही केटा मन पर्यो म त्योसँग बिवाह नै गर्नुपर्छ भन्ने होइन। मन पर्नु, प्रेम हुनु र विवाह भेरी डिफ्रेन्ट। हामीलाई भगवान्ले यो पृथ्वीमा खुसी भएर जिन्दगी बिताएर मोक्ष प्राप्ति गरेर आऊ भनेर पठाएको हो।
PNP Media for unlimited entertainment and news.
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ PNP media private limited. फरक फरक विशिष्ट व्यक्तित्वहरूसँगको कुराकानी गर्ने क्रममा आज पनि हामीसँग नेपाली चलचित्र जगतमा लामो समयसम्म एकछत्र राज गरिराख्नु भएको beauty with brain, the most talented हिम्मतवाली नायिका हाम्रो साथमा हुनुहुन्छ रेखा थापाज्यू, र उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
सन्चै हुनुहुन्छ? आरामको सुमङ्गल हुनुहुन्छ?
एकदम ठिक छ।
दसैँ कस्तो रह्यो यहाँको?
दसैँ चाहिँ एकदमै रमाइलो भयो, एकदम आशीर्वादहरू टन्नै पाएँ होइन। अब तिहारको वेटिङमा हो।
यो 2074 सालको दसैँमा कस्तो कस्तो आशीर्वाद पाउनुभयो?
आशीर्वाद त मैले सानैदेखि एउटै प्रकारको पाएँ होइन, ठुलो मान्छे हुनु टाइपको। यसपालि चाहिँ एकदम पोलिटिक्समा पनि सक्सेस हुनु प्लस विवाह छिटो होस् भन्ने टाइपको पाइरहेको थिएँ। यसपालि चाहिँ I don't know change भएछ।
भनेपछि यसपालि विवाह हुने सम्भावना प्रबल छ?
छैन।
छैन। राइट, हामी रुद्रप्रियाको कुरा गरौँ होइन। रिलिज हुँदैछ लक्ष्मी पूजाको दिनमा र धेरै लक्ष्मी चाहिँ भित्रियोस् रुद्रप्रियाले, हामी सफलताको पनि कामना गर्छौँ। र कस्तो खालको छ यो फिल्म?
रुद्रप्रिया चाहिँ एकदम सामाजिक विषयवस्तु प्लस एउटा वुमेन इस्युजलाई उठाइएको छ। अहिले हाम्रो समाजमा चाहिँ विभिन्न प्रकारको भिक्टिमहरू हुनुहुन्छ, जस्तो बलात्कार केस भयो, एसिड केस भयो, दहेज प्रथा भयो, बोक्सीको आरोप, विभिन्न प्रकारको मुद्दाहरू छ कि महिलामाथि भनौँ न, आरोप प्रत्यारोप या चाहिँ दमन, यिनै पेरिफेरीमा घुम्छ रुद्रप्रिया।
यहाँको भूमिका कस्तो छ रुद्रप्रियामा?
एउटा रुद्रप्रियाको युवतीको भूमिका निर्वाह गरेको छु। यो भूमिका तपाईँको पनि हो, मेरो पनि हो, आम नेपाली युवतीहरूको हो, महिलाहरूको हो। एकदमै सशक्त भूमिका छ। हामी महिलाले चाहिँ जतिसुकै एडभान्स भए तापनि, जतिसुकै 33% कुरा गरे तापनि या समानान्तरको कुरा गरे तापनि आफ्टर अल त्यो हेपाहाट प्रवृत्तिबाट गुज्रिनै पर्दो रहेछ होइन। र महिला हुनुको पीडा हुँदो नै रहेछ भनौँ न। जतिसुकै तपाईँ इन्डिपेन्डेन्ट भए पनि महिला होस् भन्ने अनुभूत चाहिँ यो समाजले गराइरहँदो रहेछ। यस्तै यस्तै प्रकारको भूमिकालाई रिप्रेजेन्ट गराएको छु।
हिम्मतवाली, रामप्यारी, कालीको कुरा गरौँ, एकदमै राम्रो फिल्म चल्यो होइन। यो रुद्रप्रिया चाहिँ कस्तो चल्छ होला जस्तो होप गर्नुभएको छ?
मलाई लाग्छ काली हिम्मतवाली रामप्यारी भन्दा डबल त्रिबल चल्छ जस्तो लाग्छ मलाई, किनकि यसको कन्टेन्ट एकदमै राम्रो छ, विषय कथा असाध्यै राम्रो छ। दर्शकहरूले यसपालि एकदम मजा लिन सक्नुहुन्छ, अलिअलि रुनु पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
भनेपछि रोदन पनि यो फिल्ममा हुन्छ
छ। र महिला हुनुको गर्व गर्नुहुन्छ र पुरुष पात्रहरूले पनि यदि आफ्नो प्रेमिकालाई साँच्चै माया गर्नुहुन्छ, आफ्नो श्रीमतीलाई साँच्चै माया गर्नुहुन्छ, आफ्नो छोराछोरीलाई त बाउले माया गर्ने नै भयो, ती पुरुष पात्रहरू पनि अत्यन्तै गर्वमान्वित हुनेछन् रुद्रप्रिया हेरेर।
निर्मात्री पनि हुनुहुन्छ यहाँ यो फिल्मको नायिका सँगसँगै होइन। यो फिल्ममा निर्देशन चाहिँ किन गर्न चाहनु भएन आफैले?
टाइम खोइ त, टाइम चाहिन्छ एटलिस्ट 1 वर्ष होइन। मसँग समय नभएका कारणले पनि हो। समय मिलेको थियो भने सायद गर्थ्यो होला।
समयको मेरो खण्डमा गर्नुहुन्थ्यो। यो फिल्ममा आफैले पनि गीत गाउनुभएको छ होइन, त्यो गीत एकचोटि हामीलाई गाएर सुनाइदिनुहोस् न।
छैन मैले गाएको।
तिमीले घरिघरि भन्ने गीत।
घरिघरि आउँछ तिम्रो याद, बानीका प्रधानले गाउनुभएको छ फिल्ममा चाहिँ।
ए हजुर,
मलाई त्यति राम्रो गीत यतिकै गुनगुनाउन चाहिँ सक्दिनँ।
त्यसमा मजाले हामीले त्यो हेर्दा चाहिँ एकदमै राम्रोसँग हजुरले आफै गाउनुभएको जस्तो अनुभूत गरेर चाहिँ गाउनुभएको छ होइन, त्यो अलिकति दुईवटा लाइन।
त्यो गीत त मलाई राम्रोसँग गाउन कस्तो राम्रो लाग्छ त्यो गीत होइन, त्यति राम्रोसँग गाउन त आउँदैन। घरि घरि आउँछ तिम्रो याद हे निर्मोही, भोलै जाऊ भोलै जाऊ भोलै जाऊ तिम्रो याद तिमी, यस्तो के छ मलाई एकदम मन पर्छ।
यो गीत मलाई पनि एकदम मनपर्छ, मैले धेरैचोटि सुनेँ यो गीत है, राम्रो छ। र साथसाथै यो फिल्ममा चाहिँ 3वटा गीत रिलिज भइसकेको छ। प्रेस मिटहरू नगरिकन रिलिज गर्नुको मुख्य कारण चाहिँ के हो? यो गीतहरू पब्लिसिटी हुन त धेरै नै भइसकेको छ होइन, तैपनि
तर यस्तो हो, मैले प्रायः जसो खासै मेरो फिल्मको प्रेस मिटहरू त्यति गरिरहेको हुन्न, किनकि सबै पत्रकार मित्रहरूले अत्यन्तै माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ। आज म जुन ठाउँमा छु, जुन स्थानमा छु, सबै क्रेडिट पत्रकार मित्रहरूलाई नै जान्छ। मैले बोलाए पनि नबोलाए पनि, अथवा मैले गेट टुगेदर गरे पनि नगरे पनि, प्रेस मिट गरे पनि नगरे पनि, रेखा फिल्म्सबाट बन्ने फिल्महरू र रेखा थापाको फिल्महरूमा चाहिँ र म प्रति पत्रकार मित्रहरूको एकदमै राम्रो चाहिँ सद्भाव छ म प्रति। त्यो हिसाबले पनि मैले चाहिँ आफ्नै मान्छेहरू हो भन्ने जस्तो लाग्छ। अब म मन्डे चाहिँ गर्ने तर्खरमा छु प्रेस मिट।
यहाँलाई हिम्मतवाली, काली, रामप्यारी भनेर सबैले चिनिसकेका छन्। अब रुद्रप्रिया भनेर चिन्ने चाहिँ कति होलान्?
मलाई लाग्छ रुद्रप्रिया नामै एकदमै राम्रो छ नि होइन, बोल्ड होइन। रुद्रप्रियापछि दर्शक जमातबाट मलाई राम्रो अप्रिसिएसन मिल्नेछ भन्ने कुरामा म एकदम ढुक्क छु। र रेखा थापा चाहिँ के हो भन्ने कुरा रुद्रप्रियाले देखाउँछ, त्यो चाहिँ कन्फर्म हो। अनि त्यसपछि दर्शकहरूको मप्रति हेर्ने दृष्टिकोण अझ बढी परिवर्तन हुन्छ। म चाहिँ काम नगरी घरमा मम्मीहरूको लागि भारी भएर बसेको मान्छे त होइन नि त होइन, म त काम गरिरहेको छु, सक्रिय मान्छे हुँ म।
आर्यन सिग्देलजी हुनुहुन्छ यो फिल्ममा। हजुरहरूको धेरै लामो समय मनमुटाव पनि भएको थियो होइन, के कारणले खास त्यस्तो भयो?
समय रहेछ के सबभन्दा ठुलो कुरा, समय अनि परिस्थितिले मान्छेलाई टाढा बनाउँछ, सामान्य कुरा हो। त्यस्तो ठुलो झगडा त केही पनि थिएन, अब मनमुटाव भनौँ न, त्यसै हावामा अब 8 वर्ष अगाडि अलिक बचपना, अनि त्यही भएर खास त्यस्तो केही थिएन रिजन चाहिँ। ठस्का कसले पहिले कसलाई बोलाउने भन्दा भन्दै ठुलो रूपमा परिणत भएको हो।
कसले पहिला बोलाउनु भयो? कोबाट चाहिँ पहिला?
Because म प्रड्युसर हुँ, किस्मतमा डेब्यु गरे हो आर्यनलाई गराएको हामीले होइन, रेखा फिल्म्सबाटै। सो म बिइङ अ प्रड्युसर मैले नै उसलाई अप्रोच गरे हो।
धेरै नवनायकहरूलाई डेब्यु गराउनु भएको छ। अबको दिनहरूमा के छ, कतिको नवनायकहरूलाई चाहिँ अपर्च्युनिटी दिनुहुन्छ यहाँले?
दिन्छु। मेरो रेखा फिल्म्स भनेको मेरो मात्र नभएर आम दर्शकको पनि हो र नवप्रतिभाहरूको उत्तिकै अधिकार छ। मैले जुन कुरा महसुस गरेँ सुरुमा चलचित्र उद्योगमा आउँदाखेरि त्यति अलि फरक किसिमको शैली हुन्थ्यो। मेरो ब्यानर रेखा फिल्म्सबाट चाहिँ जहिले पनि नवप्रतिभाहरूलाई welcome गर्छ, तर 100% ट्यालेन्टेड चाहिँ हुनु पर्यो। फेरि जो पाए त्यही अथवा चाहिँ मलाई चाहिँ हुन्छ नि चाकरीबाजमा म विश्वास गर्दिनँ, म ट्यालेन्टमा विश्वास गर्छु। ट्यालेन्ट देखेँ भने मैले आफै बोलाएर काम गराउने मान्छे हो। जस्तो इभन डाइरेक्टर, सिनेमाटोग्राफर, इभन हाम्रो यो रुद्रप्रियामा नयाँ डान्स डाइरेक्टर हो, तिनटै गीतको, दुइटै गीतको होइन। मतलब म प्रतिभामा विश्वास गर्ने मान्छे हो र राम्रो प्रतिभा छ, चान्स पाइरहेको छैन भने डेफिनेटली रेखा फिल्म्सले गर्छ।
रुद्रप्रिया दर्शकहरूले किन हेर्ने?
पहिलो कुरा त दर्शकहरूले फिल्म किन हेर्ने भन्ने कुरा त मनोरञ्जनको लागि हो। प्लस नेपाली चलचित्रको वृद्धि भइरहेको छ मेकिङमा, हरेक कुरामा। अब जहिले पनि विदेशी फिल्मसँग चाहिँ हामीले सकेनौँ भन्ने कुराहरू छ, हामीले सक्दो पनि रहेछौँ नि त, त्यो हिसाबले पनि हो। अर्को कुरा राम्रो विषयवस्तु छ, नेपाली चलचित्र हो, तपाईँहरूले मन पराएको कलाकार अथवा मलाई मन नपराए तापनि एज अ मेकर एउटा नेपाली चेलीले बनाएको चलचित्र हो रुद्रप्रिया। एउटा महिला पात्र जसले चाहिँ आफू पनि केही गरौँ र समाज बदलौँ भन्ने भावना बोकेर हिँड्छे र नारी सशक्तिकरणको अभियन्ता पनि हो म। त्यस कारणले गर्दाखेरि पनि आएर मेरो विचारलाई मैले मेरो सोचलाई साथ दिनुहुन्छ भन्ने कुरामा म ढुक्क छु, किनकि यो मेरो सोच मेरो लागि पैसा कमाउनको लागि मात्र नभएर आम युवतीको मानसपटलमा अलिकति परिवर्तन होस् भन्नका लागि पनि हो। मैले स्कुल त खोल्या होइन, तर चलचित्र मार्फत मैले विचार पनि दिन खोजेको छु।
लामो समयसम्म हजुरले यो नेपाली चलचित्रमा राज गर्नुभएको छ होइन, र आर्यन सिग्देलको पनि लामो समयमै रह्यो भनौँ, उहाँलाई नै किन चुन्नुभयो हजुरले? अहिलेको आउनुभएको जुन यो नवनायकहरू हुनुहुन्छ नि, उहाँलाई किन लिनुभएन यो फिल्ममा?
किनकि यो चलचित्रमा चाहिँ आर्यन सिग्देल नै डिमान्डेड थियो कि त्यो पात्र जुन छ आर्यनले गरेको, उस बाहेक अरू कसैले पनि गर्न सके तापनि मलाई कन्फिडेन्ट थिएन, किनकि मलाई असाध्यै राम्रो एक्टर चाहिएको थियो, जुन एक्टर आर्यन सिग्देल हो, त्यसकारण आर्यनलाई लिएको।
अहिले कस्तो छ सम्बन्ध उहाँसँग?
राम्रो छ, एकदम मिल्छौँ, कुरा भइरहेको हुन्छ, ए दसैँको ए एकदमै राम्रो छ, एकदम पहिला जस्तो थियो त्यस्तो छ, त्योभन्दा अझ क्लोज भयो, किनकि अब त ऊ म्यारिड पनि भयो होइन, उसको वाइफसँग पनि एकदमै राम्रो छ होइन, अनि ऊ विवाह गरेपछि एकदम चेन्ज पनि भएको छ, जुन चिज मलाई असाध्यै राम्रो लागेको छ। उसको वाइफले गर्दा होला सायद he is change, अनि राम्रो प्रकारको परिवर्तन छ, सो एकदमै राम्रो छ। अझ आर्यनभन्दा अझ उसको वाइफसँग मेरो अझ राम्रो छ, अनि राम्रो वातावरण भएको छ।
उहाँको त विवाह भयो होइन, हजुरको पनि विवाहको कुरा छोडौँ, के छ हजुरको विवाह चाहिँ को कुरा चाहिँ के छ?
त्यति धेरै हतार त छैन मलाई विवाह गर्नलाई अहिले नै होइन, गर्ने डेफिनेटली, तर पहिला मेरो भर्खर चलचित्र क्षेत्रमा एक प्रकारको स्थायित्व भएको छ होइन, अझै धेरै चिजहरू गर्न बाँकी छ, पोलिटिक्समा भर्खर सुरुवात भएको छ मेरो, पहिला एक दुई वर्ष करियरलाई नै ध्यान दिउँ भन्ने मेरो उद्देश्य हो। विवाह त गरौँला नि, विवाह त 50 वर्षमा गर्दा पनि फरक नपर्ने रहेछ अबको जमानामा, because I am independent women. म चाहिँ काम नगरी घरमा मम्मीहरूको लागि भारी भएर बसेको मान्छे त होइन नि त होइन, म त काम गरिरहेको छु, सक्रिय मान्छे हुँ म। त्यसकारण मेरो सक्रियतामा चाहिँ भोलि ह्रास आउला कि विवाहपछि विभिन्न प्रकारको रेस्पोन्सिबिलिटीहरू हुन्छ, मैले निर्वाह गर्नुपर्ने हुन्छ। बिइङ अ नेपाली वुमेन, नेपाली नारीले के के गर्छ त आफ्टर म्यारिड? घर सम्हाल्नु पर्यो, सासु ससुरा, बच्चा, विभिन्न कुराहरू हुन्छन्। सो एकबारको जिन्दगीमा जन्मिएको छ होइन, सो मलाई मन लागेको चिज गरौँ। मैले करियरै पूर्ण भएको छैन मेरो नयाँ करियर स्टार्ट भइरहेछ। मलाई पोलिटिक्समा रुचि भएको करिब करिब 8-9 वर्ष भयो, भर्खर एक प्रकारको लाइन पक्रिरहेको छु भनेपछि गरौँला नि बिहा।
कस्तो खालको केटा मनपर्छ यहाँलाई?
एकदमै मलाई डेफिनेटली सबै युवतीहरूले भन्ने नै त्यही हो, र युवाहरूले भने ओ मलाई बुझ्ने हुनु पर्यो टाइपको, त्यस्तो पनि होइन। सबभन्दा ठुलो कुरा चाहिँ कस्तो रहेछ भनेदेखि विवाहको निमित्त चाहिँ मैले बुझेँ आज, इभन प्रेमको लागि पनि। अब प्रेम गरिन्छ, श्रीमान श्रीमती भइसकेपछि एउटा लङ यात्रामा एज अ सहयात्री भएर हिँड्ने हो नि त। यसको मतलब यो होइन कि मैले विवाह गर्ने बित्तिकै उसको मेरो म माथि ऊ लादिने अथवा शासन गर्ने र ऊ माथि मैले शासन गर्ने होइन। हामी दुवैजना एउटा राम्रो वेमा अगाडि बढ्नु पर्यो। उसको हरेक चिजलाई मैले एक्सेप्ट गर्नु पर्यो, मेरो हरेक चिजलाई उसले स्वीकार्नु पर्यो। उसका विभिन्न प्रकारका कति नराम्रो बानीहरू होलान्, ऊ रक्सी खाला, ऊ धुम्रपान गर्ला, ऊ चाहिँ लेट घर आउला, तर त्यो चिज मैले देखिरहेको छु भने त्यो चिजलाई एक्सेप्ट गर्नु, उसलाई मैले सल्लाह दिने हो, this is doing, मतलब यो चाहिँ रङ भइरहेछ भन्ने आफ्नो ठाउँमा होला। तर मैले हाम्रो मिस्टेक चाहिँ कहाँनिर भइरहेछ भने अहिले जे भएर डिभोर्सका कुराहरू हुन्छ, किन रक्सी खाएको, हिजो त रक्सी खाएको मन परेको थियो, मन पराउँदा त मन परेको थियो, विवाह भएपछि फेरि त्यो चिज मन पर्दैन, वाइ? हिजो लभ पर्दाखेरि चाहिँ उसले सिगरेट खाएको पनि मनपर्ने, रक्सी खाएको पनि मनपर्ने, बिहा भएको 6 महिनापछि किन सिगरेट खान्छेस् या चाहिँ किन रक्सी खान्छेस्, केटालाई केटीले भन्ने कुरा। अब केटाले भनेको किन सर्ट ड्रेस लाएर हिँड्छेस्, अब साथी सङ्गीत बन्द गर, घरमै बस, किन बाहिर जानु पर्ने, कमन, त्यो चिजहरू चाहिँ हुनु हुँदैन भन्ने मेरो। त्यसो नहुँदाखेरि एक्सेप्ट गर्ने बानी हुनु पर्यो लोग्ने स्वास्नीमा, र एकदम म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो, एक अर्कामा ट्रस्ट हुनु पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ हामी मान्छेहरूले आफूले आफूलाई स्वीकारि नरहेको अवस्थामा अर्को व्यक्तिले मलाई कसरी स्वीकार्ला? उसले आफूलाई स्वीकारेर आउँदैन नि त, मैले यो गरौँ कि नगरौँ, म नराम्रो छु, मेरो यो कमजोरी, त्यो होइन, आफूले आफूलाई पोजिटिभली स्वीकार्नु पर्यो। It means मैले कस्तो केटा चाहन्छु भने एकदम स्वीकारयुक्त मुडमा आउने मान्छे के, जस्तो कि एकदम पोजिटिभ माइन्ड, मलाई सपोर्ट पनि गर्नु परेन, म आफै इनफ छु, तर एक अर्काको परिपूरक हो भने त्यही हिसाबको लाइनमा जाने केटा चाहियो, जुन चाहिँ राम्रो सोचको हुनु पर्यो।
मनले खाएको केटा पाउनुभयो भने अवश्य।
मनले खाएको केटा र विवाह गर्ने कुरा फरक हुँदो रहेछ। मलाई कोही केटा मन पर्यो, म त्योसँग विवाह नै गर्नुपर्छ भन्ने होइन। मन पर्नु, प्रेम हुनु र विवाह भेरी डिफ्रेन्ट। मैले विवाह गर्नका लागि मैले हजारपल्ट सोच्नुपर्छ के यो मान्छे मेरो सोलमेट हो त? सोलमेट हो भने अटोमेटिकली हुन्छ, नभए कतिौँ केटाहरू मन परायो होला, कतिौँ केटीहरू मन परायो होला, सबैसँग त बिहा त भएन। त्यस कारणले गर्दा मैले मन पराएको छन्, तर म उनीहरूसँग बिहा गर्छु भन्ने मलाई लाग्दैन।
यो ठाउँसम्म आउनुभएको छ, धेरै सङ्घर्षहरू गर्नुभएको छ यहाँले होइन, जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी खास एकदम गहिरेर हेर्ने हो भने चाहिँ we are doing just drama, अनि निमित्त पात्र, उसले जे अराउँछ त्यही नै गर्नुपर्ने हुन्छ। मैले चाहेर के पनि गर्न सक्दिनँ, यो कन्फर्म हो। म खुसी हुन पनि उसको अथोरिटी चाहिन्छ, दुखी हुन पनि उसको अथोरिटी चाहिन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा will power रहेछ। मेरो आत्मा र मन डिफ्रेन्ट कुरा हो। आत्मा र मस्तिष्कको द्वन्द्व सधैँ भइरहँदो रहेछ, तर हामीले आत्माको कुरा सुनेर अगाडि बढ्ने हो भने जीवन भगवान्ले लेखेको भन्दा केही हदसम्म सहज बनाउन सकिन्छ होइन। लेखेको छ भनिन्छ नि त, छैटुले बा लेखेको दिएको हुन्छ, ओके फाइन, त्यो त हो, त्यसलाई क्रस गरेर जान त सकिँदैन, तर आफ्नो शैलीमा आफूलाई एक्सेप्ट गरेर अगाडि बढ्ने हो भने, किन जीवनमा धेरै मान्छे दुखी पनि छन्, सुखी पनि छन्। जिन्दगी चाहिँ कसैले के भन्छ, कसैले के उपमा दिन्छ, कसैले सङ्घर्ष भन्छ, आफ्टर अल के पनि होइन। हामीलाई भगवान्ले यो पृथ्वीमा खुसी भएर जिन्दगी बिताएर मोक्ष प्राप्ति गरेर आऊ भनेर पठाएको हो। तर हामी यहाँ जन्मिसकेपछि उसको रिस गर्ने, उसको डाहा गर्ने, उसको यो गर्ने, जिन्दगी र आफूलाई नबुझिकन मान्छे मर्छ। मेरो बुझाइमा जिन्दगी बहुत राम्रो छ। हामी गेस्ट अपिरेन्समा आएका छौँ, क्षणिक टाइमको लागि आएको। So enjoy a lot this life. मान्छेको जीवन पाएका छौँ, मान्छे जस्तो चाहिँ बन्न सक्नु पर्यो नि। हामी मान्छे जस्तो छौँ त? छैनौँ नि। मान्छे भएर जन्मिएको अनुभूति छ हामीलाई। मान्छे भएर जन्मिनु सर्वश्रेष्ठ प्राणी हो नि मानिस, तर पनि त्यसको मिठास लिन सकेका छैन मान्छेले। के गर्छ, जन्मिन्छ, त्यसपछि तपाईँको 15 वर्षसम्म त स्कुलमा घोकेर पढ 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 पढ, 15 वर्षपछि जबको टेन्सन, त्यसपछि विवाह, त्यसपछि बच्चा, त्यसपछि छैन गयो आर्यघाट। त्यति मात्रै जीवन होइन, त्योभन्दा अलिकति उठेर हेरौँ त कति राम्रो छ जिन्दगी। अनि तनावै तनावमा मर्छ मान्छेले, खुसी खोज्दा खोज्दै मर्छ मान्छे, खुसी यहीँभित्र छ। मेरो बुझाइमा जिन्दगीलाई जसरी चलायो त्यसरी चल्छ मात्र नभएर पहिलो कुरा जिन्दगी बुझ्नका लागि आफूलाई बुझ्नु पर्दो रहेछ मान्छेले। यदि मान्छे हो भने उसले बुझ्छ, होइन भने यही झमेलामा, यही जेलसनेस, यही खुट्टा तान्ने प्रविधि, यही विभिन्न प्रकारका नेगेटिभ कुराहरूमा जिन्दगी बित्छ। मेरो परिभाषामा जिन्दगी ड्रामाटिक भए पनि त्यो ड्रामालाई पनि मैले इन्जोय गरिरहेको छु।
अब चलचित्रकै कुरा जोडौँ फेरि होइन, अहिले धेरै नवनायकहरू नवनायिकाहरू भित्रिसक्नु भएको छ यो नेपाली चलचित्र जगत क्षेत्रमा। यहाँलाई को मनपर्छ अहिलेको नवनायक नायिकाहरूमध्ये?
सबैजना राम्रै छन्, ठिक छ, तर मैले लङ टर्म इन्डस्ट्री हाँक्ने खासै देखिरहेको छैन, त्यो आउन जरुरी छ।
सबै इक्वल। उहाँहरूको भविष्य कस्तो होला नवनायक नवनायिकाहरूको?
त्यही त क्षणिक, कहिलेकाहीँ क्षणिक जस्तो देख्छु, मेन्टेन देख्दिनँ। कहिलेकाहीँ यत्तिको मान्छेले चाहिँ इन्डस्ट्री यसो जस्तो हामीले 17-18 वर्ष हाँकिरहेको छ होइन, हाँक्ने कोही एउटा मान्छे आए हुन्थ्यो जस्तो लाग्छ मलाई। तर अहिलेको हिसाबमा खासै लङ टर्म जाने चाहिँ म कोही देख्दिनँ।
यहाँलाई रुद्रप्रियाको फेरि पनि सफलताको शुभकामना दिन चाहन्छु र अन्त्यमा PNP media हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब तिहार त गयो, मेरो सरी दसैँ गयो, तिहारको चाहिँ धेरै धेरै शुभकामना, छठको शुभकामना र तिहार सँगसँगै रुद्रप्रिया हेरेर मनोरञ्जन लिनुहोला र केही सन्देशहरू छ। म त चाहन्छु प्रत्येक आमा बुवाले आफ्नो छोरीसहित चलचित्र भवनमा जानुहोला। इभन बोयफ्रेन्ड गर्लफ्रेन्ड जो हुनुहुन्छ, प्रेमी प्रेमिकाहरू, तपाईँहरू पनि एकदमै जान जरुरी छ, किनकि यसका लभका पाटाहरू, what is love भन्ने कुरा यसमा छ। बिङ अ लभ गुरु, धेरै लभ गुरु पनि चलाएँ मैले साप्ताहिकमा होइन। लभका पाटाहरू पनि छन्। प्रेमको रेस्पोन्सिबिलिटी के हो, प्रेम के हो त, वास्तवमा प्रेम कसरी गरिन्छ र के हुनुपर्छ त प्रेममा, यो चिजको पार्ट छ आर्यन र मेरो पार्ट। त्यो बाहेक पनि एउटा छोरी मान्छे भइसकेपछि कुन हदसम्म दुःख पाउँछ र त्यो दुःखलाई कसरी बदला लिने हुन्छ नि, अन्याय अत्याचारको बदला लिने स्वरूप फरक हुन्छ। कोही द्वन्द्वात्मक हिसाबले जान्छ, कोही बौद्धिक हिसाबले जान्छ।
यसपालि मैले बौद्धिक हिसाबले नै अगाडि बढाएको छु, किनकि महिलाहरू अब अलमोस्ट एजुकेटेड भइसकेको अवस्था छ, विभिन्न विकट ठाउँलाई छोडेर हेर्ने हो भने। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजना मेरो छुले निम्तो छ। कार्तिक 2 गते लक्ष्मी पूजाको दिन तपाईँहरूको रुद्रप्रिया तपाईँहरूको सिनेमा हल नजिक हुने छिन्, आएर हेरिदिनु होला। Thank you very much.
पक्कै पनि हिम्मतवाली रेखा थापाज्यूसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँको फिल्म रुद्रप्रिया कार्तिक 2 गते लक्ष्मी पूजाको दिन लाग्दैछ नेपालभरि नै। यहाँहरूले पनि सम्पूर्ण सपरिवार गएर हेरिदिनुहोला। र यो भिडियोसँग केही रिलेटेड कमेन्ट्स छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। भिडियो मन परेको खण्डमा लाइक एन्ड सेयर अवश्य पनि गर्नुहोला। र फर्दर मोर अपडेटको लागि हाम्रो official YouTube channel PNP media private लिमिटेडलाई subscribe पनि गर्न सक्नुहुनेछ।